एमसीसी पत्रमा झुटो नाम जोडिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे सरकार छोडेको घोषणा, आफ्ना सबै मन्त्रीलाई फिर्ता बोलाए। एमसीसी बारे प्रतिबद्धता पत्र सार्वजनिक भएपछि दबावमा प्रधानमन्त्री देउबा केपी शर्मा ओली र प्रचण्डलाई बालुवाटार बोलाए। एकाएक माओवादीले गर्यो सरकार छोडेको घोषणा, अब के होला? जब प्रचण्ड खुमलटारबाट बालुवाटार हिँड्दै लाग्दा एमसीसीलाई लेखेको पत्र बाहिरियो। स्थानीय तहको निर्वाचन मिति घोषणा भोलि हुने। आज प्रधानमन्त्री देउबा के एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गठबन्धनबारे छलफल हुँदै। भर्खरै आयो निकै दुःखद खबर, 81 विमान दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु, विमान भयो पुरै ध्वस्त। पहाडी क्षेत्रमा भारी हिउँका कारण 55 जना फसे, उद्धार गर्न कर्णाली सरकारले पठायो हेलिकप्टर। यति धेरैको चिसोका कारण मृत्यु। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन र पेट्रोलियम पदार्थ मूल्यवृद्धि विरुद्ध नेकपा निकट संगठनको निकै ठूलो प्रदर्शन। एकाएक एमसीसी पास हुने मिति तोकिएपछि आक्रोश भए युवा, बालुवाटार घेराउ। अपहरणको नाटक गर्ने सहित दाङमा 8 जना पक्राउ, उता मोरङमा 3 जनाको सामूहिक हत्या गर्ने 5 जना पक्राउ। दिन प्रतिदिन नेपालमा हत्या हिंसा बढ्दै। चिसोले कठाङ्ग्रिएर जुम्लामा यति धेरैको मृत्यु, करिब 55 जना हिउँभित्रै फसे। हिमपातले जय पृथ्वी राजमार्ग 4 दिनदेखि अवरुद्ध, अहिलेसम्म खुलेन। कठाङ्ग्रिएर एक महिलाको ज्यान गयो गुल्मीमा। सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर, फागुन 1 गते रेल उद्घाटन हुँदै। रेल उद्घाटनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री देउबाले उद्घाटन गर्ने, भाडा 70 रुपियाँ मात्रै। अन्तत भोलिदेखि देशैभरि जोरबिजोर प्रणाली हट्ने, सबै सवारी साधन चलाउन पाइने, अब कुनै पनि चिजमा रोक नलगाइने सरकारको निर्णय। कोरोना संक्रमण घट्दै गएको भन्दै सरकारले गर्यो यस्तो घोषणा। अब विद्यार्थीहरूलाई निकै खुसीको खबर, भोलिबाट यी जिल्लाहरूमा भौतिक रूपमै पठन पाठन गराउन पाइने, स्कुल खुल्ने। हिउँले मचायो देशैभरि वितण्डा, उता तानसेनमा चिसोले कठाङ्ग्रिएर 2 जनाको ज्यान गयो। मन्त्री आलेले मारवाडी सेवा समितिलाई 5 महिनाको तलब दिने घोषणा। हिमपातले अवरुद्ध राजमार्ग नखुल्दा यात्रुलाई शास्ति। र परीक्षाको प्रतीक्षामा बसेका विद्यार्थीहरूलाई निकै खुसीको खबर, कक्षा 12 को परीक्षा जेठको पहिलो साता हुने, केही दिनमै कार्यतालिका सार्वजनिक हुँदै। एसई परीक्षाबारे अझै अन्यल, कहिले हुँदैछ एसई परीक्षा, सम्पूर्ण जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न अपडेटहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ, यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्, यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ हो लेख्नुहोस्। र पछिल्लो समयमा एमसीसीको विषयले निकै चर्चा पाएसँगै माओवादीले सरकार छोड्ने घोषणा गरेको छ। यो विषयमा तपाईँको धारणा के छ? यदि राष्ट्रहितको लागि तपाईँ यदि राष्ट्र सेवक राष्ट्रको माया छ भने पक्कै पनि गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता बहिर्गमनपछि पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार जाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्न एमाले अध्यक्ष केपी शर्मा ओली 4 बजे बालुवाटार जान लागेको ओलीका प्रेस विज्ञ रामशरण मजगाईले जानकारी दिएका हुन्। देउवा र ओलीको भेटवार्ताले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुने भएका छन्। भेटवार्तामा अमेरिकी सहयोग परियोजना एमसीसी, स्थानीय तहको निर्वाचन लगायतको विषयमा छलफल हुने बताइएको छ। ओलीले शनिबार मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटवार्ता गरेका थिए। यसअघि प्रधानमन्त्री देउवा आफै एमसीसी संसदमा भएको अवरोध लगायत विषयमा छलफल गर्न ओली निवास बालकोट पुगेर भेटेका थिए।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि सत्ताधारी घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोश बनेका छन्। पत्र सार्वजनिक भएपछि प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गर्दै आक्रोश व्यक्त गरेका छन्। 19 सेप्टेम्बर 2021मा लेखेको पत्र सार्वजनिक भएपछि त्यसमाथि बहस सुरु भएको हो। एमसीसी पारित गराउने गरी प्रधानमन्त्री देउवा लागि परेको र सही अनुसार एमसीसी बारे लेखेको पत्र सार्वजनिक भएको प्रचण्डको बुझाइरहेको छ। स्रोतका अनुसार प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर आफूले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने चेतावनी दिएका छन्। प्रचण्डले आफू र प्रधानमन्त्री देउवासँग अहिले एमसीसी पारित नगर्ने समझदारी भएको अवस्थामा एकाएक यसरी पत्रहरू सार्वजनिक गरिनु गलत भएको उनको गुनासो रहेको छ। प्रधानमन्त्री देउवासँगको फोन वार्तामा प्रचण्डले आफू पाँच दलीय गठबन्धन भन्ने तोड्ने पक्षमा रहेको बताएका छन्। यदि एमसीसी पास भए आफूले सबै मन्त्री फिर्ता बोलाउने माओवादीले चेतावनी दिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा लागू गरिएको जोरबिजोर प्रणाली हटाउन सिफारिस गरिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको आजको बैठकले जोरबिजोर प्रणाली हटाउन सिफारिस गरेको हो। यसअघि ट्याक्सी र निजी सवारी साधन बाहेकका यातायातका साधनमा लगाइएको जोरबिजोर प्रणाली हटाइएको थियो। सीसीएमसीको सिफारिसपछि उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले नयाँ आदेश जारी गर्नेछन्। कोभिड-19 संक्रमितको संख्या घट्दै गएको निष्कर्ष निकाल्दै सीसीएमसीले उक्त सिफारिस गरेको हो। सीसीएमसीले विद्यालय भने माघभर बन्द गर्नुपर्ने निष्कर्ष निकालेको छ, तर पनि खोप लगाएका विद्यार्थीहरू भने भोलिदेखि भौतिक रूपमा पढ्न पाउने भएका छन्। कुन कुन जिल्लाको लागि खुल्दैछन् त विद्यालय, हामी सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकवृन्द, त्यसैगरी सीसीएमसीले रात्रिकालीन व्यवसाय र खेलकुद सम्बन्धी गतिविधि सहज बनाउन सिफारिस गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लामा हिउँमा फँसेकाहरूलाई उद्धार गर्न कर्णाली सरकारले हेलिकप्टर पठाएको छ। जुम्लाको गाग्रा लेकमा विभिन्न ठाउँमा हिउँमा फँसेका 55 जनाको उद्धार गर्न हेलिकप्टर पठाइएको मुख्यमन्त्री जीवनबहादुर शाहीले जानकारी दिएका छन्। उनका अनुसार हेलिकप्टर जाजरकोट र जुम्लाको सीमामा रहेको गाग्रा पाटन पुगेर हिउँमा फँसेकालाई उद्धार गर्नुका साथै तत्कालका लागि खाद्यान्न वितरण गर्ने भएको छ। हिउँ 5 फिट जति परेको र त्यहाँ हेलिकप्टर बस्न सक्ने अवस्था नभएपछि भोकबाट बचाउन तत्कालका लागि खानेकुरा खसालिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिव नीतिराज नेउपानले बताएका छन्। जुम्ला तातोपानी गाउँपालिका 8, जुम्ला टोप्ला गाउँपालिका स्थानीय सुरतबहादुर शाही सहित चिउरा, दालमोठ, चाउचाउ जस्ता खानेकुरा लिएर हेलिकप्टर पुगेको छ। स्थानीय बासिन्दा शाहीका अनुसार तातोपानी गाउँपालिका 8 जुम्लाको टोप्ला गाउँबाट एक दिनको दूरीमा रहेको गाग्रा पाटनको गाग्रा, एडी ओढार, खोटी सल्लाह र धोनी ठाउँमा गरी 55 जना हिउँमा फँसेका छन् भने उनीहरू चेतक, चिनी, खिरौला सङ्कलन गर्न त्यहाँ पुगेका थिए। यसैगरी हिउँमा फँसेका 5 जनाको मृत्यु भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले भिजिट भिसाको नाममा चर्को शुल्क असुली कामदार पठाउने म्यान पावर कम्पनीमाथि कारवाही थालेको छ। म्यान पावर मार्फत विभिन्न प्रलोभनमा परी विदेश गएका नेपाली अल्पत्र पर्न थालेसँगै सरकारले गैर कानुनी काम गर्ने व्यवसायलाई कारवाही गर्न थालेको हो। लामो समयदेखि म्यान पावर व्यवसायीहरूले भिजिट भिसामा चर्को शुल्क असुली कामदारलाई विदेश पठाइरहेका छन्। रोजगारीको प्रलोभन देखाई विदेश गएका युवाहरू अल्पत्र पर्न थालेसँगै श्रम मन्त्रालयले विशेष चासो देखाएको श्रम मन्त्रालयका सचिव एकनारायण आचार्यले बताएका छन्। श्रम मन्त्रालयले गत आइतबार वैदेशिक रोजगारीमा जाने कामदार समस्यामा परेको गुनासो सुन्नका लागि भन्दै कल सेन्टर सुरु गरेको छ। पहिलो दिनमै म्यान पावर व्यवसायीले ठगी गरेको गुनासो कल सेन्टरमा आयो। सो सूचनाको आधारमा मन्त्रालयको मार्शल टोलीले अनुसन्धान गरी कारवाही गरेको मार्शल टोलीका संयोजक विष्णु लामिछानेले बताएका छन्। काठमाडौँको सिनामङ्गल स्थित मिनोवा म्यान पावरले कतार पठाउनका लागि 1,20,000 लिएको एक युवकले गुनासो गरेका थिए। सोमबार नै मार्शल टोली सो कम्पनीमा पुगेर वैदेशिक रोजगारीमा कतार जाने तयारीमा रहेका अली मुस्तामसँग 1,20,000 रुपैयाँ लिँदै गरेको रङ्गेहात पक्राउ गरेको छ। पछिल्लो समयमा दुबई र कतार, मलेसिया जस्ता विभिन्न ठाउँहरूमा युवाहरू बेचिन थालेका छन्। यस विषयमा सरकारले गम्भीर चासो दिएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले विभिन्न घरेलु हतियार देखाएर स्थानीयले तरसित पार्ने 7 जनालाई पक्राउ परेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 9 निवासी 25 वर्षीय सन्तोष बस्याल, तुलसीपुर 3 का 16 वर्षीय मनोज विक, 23 वर्षीय पोषण ओली, 17 वर्षीय विवेक बस्नेत, 21 वर्षीय अलिज मिया, तुलसीपुर 6 का 21 वर्षीय केतु ओली र तुलसीपुर 9 निवासी 18 वर्षीय मोहन बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। आइतबार बिहान 5 बजेतिर तुलसीपुर 3 भ्यू टावर स्थित भ्युडर स्थित खाली गोठबाट 7 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका हुन्। उनका अनुसार मादक पदार्थ सेवन गरी पेस्तोल आकारको आगो बाल्ने लाइटर एक थान, खुडा एक थान, हसिया 3 थान र बन्चरो एक थान साथमा राखी स्थानीयलाई तर्सित पारेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट गएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। पेरुको नाजका मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा घटनास्थलमै 7 जनाको मृत्यु भएको छ। आरपीपी प्रसारकका अनुसार विमानले पर्यटकहरूलाई नाजका लाइन देखाउनका लागि बोकेको थियो, जुन विशाल भूगोलको विश्वव्यापी रूपमा परिचालित समूह हो। दुर्घटनाग्रस्त विमानमा नेदरल्यान्ड र चिलीका नागरिक सवार रहेका थिए। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको पेरुको राजधानीले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना संक्रमणका कारण स्थगित त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यतालिका अनुसार 2078 सालको वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्थान 4 वर्षे बीएससी चौथो वर्षको आंशिक तथा नियमिततर्फका परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुने भएका छन्। यस वर्षका केही परीक्षा सञ्चालन भइसकेका छन्। सञ्चालनकै क्रममा कोरोना संक्रमण बढेपछि पनिकाले माघ 9 गतेदेखिको परीक्षा स्थगित गरेको थियो। पनिकाले बुधबार सार्वजनिक गरेको परीक्षा तालिका अनुसार बाँकी परीक्षा फागुन 11 गते सकिने भएका छन्। स्थगित परीक्षा तालिका सार्वजनिक भएसँगै त्रिवीले यससँगै फागुनमा हुने गरी तालिका सार्वजनिक गरिसकेको स्नातक र स्नातकोत्तर तहका अन्य वर्षका परीक्षा पनि सोही मितिमा सञ्चालन हुने निर्णय भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 2078 को चालु शैक्षिक सत्र असार 1 गतेदेखि चैत्र मसान्तसम्म कायम गरी 2079 को नयाँ शैक्षिक सत्र वैशाखबाट थाल्ने योजना बनाएको छ। तर अहिले देशभरिकै विद्यालय कोरोनाका कारण बन्द भएका छन्। यसको असरले अझै पाठ्यक्रम सकिएको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलका अनुसार हालसम्म देशभर करिब 75% मात्र कोर्स सकिएको छ। अझै करिब 25% कोर्स बाँकी छ। तर नयाँ शैक्षिक सत्र आउन अब 2 महिना मात्र बाँकी छ। कोरोनाकै कारण बन्द भएका सबै विद्यालयमा छठपछि भौतिक उपस्थितिमा पठन पाठन हुन सकेको छैन। तर नेपालमा कोरोना संक्रमण दर फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरिका विद्यालय बन्द गरेको थियो। जोखिम कायमी भएपछि फेरि बन्दको समय माघ मसान्तसम्म लम्बियो। गृह मन्त्रालयले माघ मसान्तसम्म भौतिक उपस्थितिमा पठन पाठन नगर्न आग्रह गर्यो। पढाइ वैकल्पिक माध्यमबाट सञ्चालन गर्न भने पनि अधिकांश विद्यालयमा पढाइ भएको छैन। यसबाट समयमा कोर्स नसकिने देखिएको छ। मन्त्रालयका सहायक प्रवक्ता धनबहादुर श्रेष्ठले अहिले तत्कालै शैक्षिक सत्रबारे केही निर्णय नगरेको बताएका छन्। त्यसैगरी एसईई परीक्षा बोर्डले पनि अब वैशाखमा एसईई गर्ने तयारी थालेको छ। परीक्षार्थी विद्यार्थीहरूलाई आफ्नो तयारी अवस्थामा रहन आग्रह गरेको छ भने केही दिनमा परीक्षा कार्यतालिका पनि सार्वजनिक हुने बोर्डले जनाएको हो।